त्यति धेरै झाडी त रहन्छ पहिला।
आउटलेट छैन, अब हामीले प्रोभिजन राखेको छौँ। आउटलेट टिमै ल्याउनु पर्यो, एक दुईजनाले भएर भएन।
हजुरको हामीले काम स्टार्ट गर्नलाई फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अब यो झाडी फाड्ने कामहरू नै गर्छौँ।
सन्तोष सरले अगाडि आउनु।
त्यसपछि हजुरको हामीले यहाँ भएको मेटेरियलहरू सबै सिनमा देखिन्छ। अनि त्यहाँबाट जोइन्ट सर्वे प्लस अब हजुरहरूले यो यहाँ भएको इक्विपमेन्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो साइड लगाइदिइसकेपछि बल्ल हामीलाई काम गर्नलाई साइड क्याम्पहरूको के चाहिँ हामीलाई सबै दिइसकेपछि अनि हामी काम गर्नलाई 2-3 दिनबाट हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज हुन्छ हजुर।
यहाँभित्रको लागि त समस्या भएन कि, र त्यो साइड भवनहरू अनि मेटेरियलहरू के कसो अब त्यसलाई आफूले सुरक्षित राखिदिनु पर्यो।
हजुर हजुर, भवनहरूलाई हजुर त्यसलाई चाहिँ अब नगरपालिकाले आफूले राखिदिनु पऱ्यो। त्यो चिज मसँग एट्याच हुनु भएन। भोलि फेरि मैले ल्याएको सामानलाई उनीहरूले भनेर दाबी गर्ला। अब 1 विकभित्र हाम्रो टिम मोबिलाइज हुन्छ बसेर। अब पहिला टेक्निकल टिम बस्छ, म्यानेजमेन्ट टिम आएर चाहिँ सरसफाइ गर्ने, क्याम्प बनाउने, क्याम्प सेटअप गर्ने, आफूलाई चाहिने इक्विपमेन्टहरू उनीहरूले म्यानेजमेन्ट टिमले आएर यो 2-3 दिनभित्रमा इस्टाब्लिस गर्दै गर्छ। अनि टेक्निकल टिम काठमाडौँबाट एक हप्ताभित्र आएर आफ्नो कामहरू अगाडि बढ्छ। ग्राउन्ड लेभलको एक किसिमको काम हुन्छ, चाहिँ स्टेडियमको प्लस टावरको सबै हामी चाहिँ फेज वाइजमा पार्ट पार्टमा सबै जिम्मा दिएर काम गराउँछौँ।
पछिको चरण
अब यहाँ भएको जुन मेटेरियलहरू, जुन स्टक मेटेरियलहरू छ, त्यो स्टक मेटेरियलहरू महानगरपालिकाले लिन्छ। त्यस पछाडि महानगरपालिकाले आफ्नो विधि पद्धति अनुसार, कानुन अनुसार चाहिँ त्यसलाई सेटलमेन्ट गर्ने एउटा छ होइन। अब उहाँहरूको त होइन, उहाँहरूले चाहिँ निर्माण गर्ने कुरा हो होइन।
उहाँहरूलाई साइड क्लियर मात्रै गरिदिने
उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कुनै पनि अवरोध रहित तरिकाले चाहिँ साइट क्लियर गरिदिने होइन। यसको लागि चाहिँ आज हामीले चाहिँ एउटा जोइन्ट सर्वे गर्ने, दुई पक्ष उहाँको र हाम्रो चाहिँ टोली बसेर सर्वे गर्ने, त्यसपछि यहाँ मुचुल्का गर्ने, के के चाहिँ चिज छ के छैन होइन, त्यो मुचुल्का गरेर काम स्टार्ट गर्ने भन्ने चाहिँ प्लान छ महानगरपालिकाको।
को सुरुवात गरेपछि समयभन्दा अगाडि सक्ने उहाँहरूले पनि लक्ष्य लिनुभएको छ। हाम्रो पनि अपेक्षा त्यही हो, समयभन्दा सकेसम्म अगाडि नै सक्नुपर्छ भन्ने हो। त्यही हिसाबले उहाँहरू पनि एकदम कामलाई अब सुरुमै सबै तयारीको कामहरूदेखि लिएर उहाँहरूले एक हप्तापछि काम सुरुवात गर्ने गरी नै त्यो तयारी गर्दै हुनुहुन्छ। महानगरपालिकाको तर्फबाट पनि हामीले आवश्यक समन्वय, सहजीकरण र साइड क्लियर गर्ने कुरा, उहाँहरूलाई वातावरण बनाउने कुरामा हामी महानगरपालिका नै पछि पर्दैन। त्यसैको लागि आज हामी जोइन्ट भिजिट यहाँ फिल्ड भिजिटको लागि आएको हो। अब भोलिदेखि नै एउटा टिम बनेर, संयुक्त टिम बनेर सबै चिज विषयवस्तुलाई नै एकिन गरेर अगाडि बढ्छ। एकचोटि त्यत्रो बजेटको सुविस्ता गरेर गर्नलाई अब गाह्रो भयो।
यो फेजमा बन्दैन।
जे सम्भव हुन्छ त्यो गर्ने भन्दाखेरि यो बनेको संरचनालाई पनि संरक्षण गर्ने र एउटा अन्तर्राष्ट्रिय मापदण्डको खेल्न लायकको मैदान बनाउने भन्ने पहिलो चरणको हाम्रो यो हो। अघि उहाँले भन्नुभएको जस्तै पहिलो चरण हामी खेल्न लायकको मैदान बनाउँछौँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल्न लायकको मैदान बनाउँछौँ। प्याराफिटहरू पनि अहिले एकैचोटि 30,000 क्षमताको होइन कि लगभग हामी 15,000 क्षमताको अहिले पहिलो चरण गर्दैछौँ।
15,000।
भोलि सबै सम्पन्न, चरणबद्ध सम्पन्न हुँदाखेरि लगभग उही डिपिआर जे छ त्यही अनुसार सम्पन्न हुन्छ। सरकारको नीति नियम अनुसार होइन, एउटा सिस्टमले हुने कुरा, कानुनी विधि अनुसार चल्ने कुरा हो। मन्त्री परिषदले निर्णय गरेको छ होइन, अहिलेको नीति कार्यक्रममा छ, अहिलेको बजेटमा छ, सङ्घीय सरकारले छुट्याएको छ, प्रदेश सरकारले छुट्याएको छ, महानगरपालिकाले छुट्याएको छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन।
राष्ट्रियहरू
मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अर्जन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर, सहजीकरण गरेर एकदमै राम्रो वातावरणमा उहाँहरूलाई काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ।
ढुक्क भएर अगाडि बढ्दा भयो।
ढुक्क भएर उहाँहरू अगाडि बढ्दा हुन्छ। बरु हामीलाई समयभन्दा
के भन्नुहुन्छ?
हुन्छ हजुर, हामीलाई केही प्रब्लम छैन।
अगाडि सम्पन्न गरिदिएर उहाँहरूलाई अझ पुरस्कार गर्न पाइयोस् भन्ने हो।
चाहिँ धेरै नै अत्याधुनिक थियो होइन। त्यसलाई चाहिँ पहिलाको त्यो कोड अनुसार बनाएको थियो, यसलाई चाहिँ अहिले नयाँ चाहिँ हाम्रो एनबिसी कोड अनुसार रिभाइज गरेर थोरै त्यो पहिलाको स्ट्रक्चरभन्दा क्षमता कम भएको छ। ओभरअलमा तपाईँको यो फेज वाइज हो नि त, यो त अहिले पहिलो चरणमा खेल्न मिल्ने बनायो नि त, दोस्रो चरण तेस्रो चरणमा त्यो पनि हुँदै जान्छ। ड्रास्टिक चाहिँ त्योभन्दा चेन्ज भएको छैन, केही हिसाबमा चाहिँ स्ट्रक्चरली अलिकति चेन्ज भएको छ त्यसको चाहिँ। हुन्छ, आकर्षक मिलन बनाउने हो भने त्यसलाई भविष्यमा बन्छ, बनाउन सकिन्छ टेक्निकल्ली, तर अहिले तत्कालै त्यो कमलको आकारमा बन्दैन त्यो चाहिँ।